छक्का पन्जा प्यानल र नायिका ऋचा शर्मा बीचको विवादले सोसियल मिडियामा उग्र रूप लिएको छ। एक कार्यक्रममा ऋचाले फिल्ममा नारीमाथिको हिंसा देखाइएको भन्दै आलोचना गरेपछि पुरै छक्का पन्जा युनिट उनको विरुद्ध उत्रिएको हो। उनी मानसिक रूपले बिरामी भएको घुमाउरो शैलीले गेट वेल सुन भन्दै छक्का पन्जाका निर्माता तथा कलाकार दीपक राज गिरीले स्ट्याटस लेखे। त्यसको केही समयमै निर्देशक दिपाश्री निरौलाका साथै ऋचाका समकक्षी नायिकाहरू प्रियङ्का कार्की, वर्षा राउतका साथै केही जुनियर कलाकारहरूले समेत सोही स्ट्याटसलाई मल्टिपल पोस्ट गर्न थाले। उनी विरुद्ध नियोजित रूपले नै प्रचार हुन थालेपछि कलाकारहरू समेत दुई पक्षमा विभाजित भए। आफूलाई मनपर्ने कलाकारहरू नै कुनै बेला सँगै काम गरेका कलाकारहरूका विरुद्ध योजनाबद्ध ढङ्गले लागेको महसुस गरेका दर्शकहरूले समेत केही घण्टा नबित्दै पक्ष विपक्षमा आफ्ना मतहरू सोसियल मिडियामा राखे। तर भिडियोमा ऋचाले दर्शकलाई मूर्ख भनेको कतै नभेटिएपछि पुरै छक्का पन्जा टिमलाई लज्जाबोध त भयो, तर गल्ती स्वीकार गर्ने साहस कसैले गरेन। एकपछि अर्को गर्दै आफ्नै अभिव्यक्तिलाई मात्र बचाउ गर्न थालेपछि छक्का पन्जा टिम मात्र होइन, केही पत्रकारहरूको समेत चर्को आलोचना भयो। फेसबुक र इन्स्टाग्राममा सञ्चालित ट्रोलहरूले समेत दिनभर हट केक बनाउन भ्याए यो दोहोरीलाई। देश अहिले चुनावी माहौलमा छ। देशको चुनावी माहौल बिर्साउने गरी भएको यो हङ्गामालाई कतिपयले भने नेपाली फिल्मको सैद्धान्तिक पक्षमा खुलेर बहस बल्ल सुरु हुन थालेको बताएका छन्। कतिपयले समकालीन राजनीतिक विकास क्रमसँग तुलना गर्न समेत भ्याए। माहौल हेर्दा लाग्छ नारी अधिकार र स्वतन्त्रताको पक्षधर नयाँ पुस्ताका दर्शकहरू ऋचाको पक्षमा छन्। अझ राजनीतिक शास्त्रको भाषामा भन्दा त लेफ्टिस्ट तथा प्रोग्रेसिभहरूले ऋचाको समर्थन गरेका छन्। अर्कोतिर राइटिस्ट र कन्जर्भेटिभ दर्शकहरूको समर्थन दीपकराज गिरीको प्यानललाई छ। लाग्छ उनीहरू नारी खेलौना हुन् र उपभोग्य सामग्री हो भन्ने कुरालाई विश्वास गर्छन्। दीपक दिपाको फिल्म हेर्नु रेस्टुरेन्ट जाँदा सरसर्ती दुई चार पटक मेनु हेरेर अन्तिममा मोमो र चाउमिन मगाउनु जस्तो भएको समेत कतिपय दर्शकले टिप्पणी गरे। एक दर्शकले नेपाली फिल्ममा कथावस्तु त्यति ठिक भएन भन्दै दीपक दिपा जस्ता पुरातनवादी निर्माता निर्देशकको फिल्म हेर्नु अहिलेका कङ्ग्रेस एमालेलाई भोट हाल्नु जस्तै भएको दावी गरे। चुनावी माहौलसँगै फिल्मी दोहोरीले केपी ओली र रविन्द्र मिश्र जस्ता राजनीतिक व्यक्तिहरूको दोहोरीलाई भने केही ओझेलमा पारेको छ। आशा गरौँ भविष्यमा फिल्मका सैद्धान्तिक विषयमा बहस अझ बढ्नेछन्, तर एउटै परिवार जस्तो चलचित्र उद्योगका कलाकारहरूबाट लाजै मर्दो गरेर फेसबुकमा एक अर्कालाई घृणा फैलाउने स्ट्याटस भने देख्न नपरोस्।